नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो चाहिँ बन्दीपुर केबल कारको जुन आइपिओ हाम्रो लामो समयदेखि हाम्रो साथीहरूले चाहिँ कुरिरहनु भएको थियो, फाइनली चाहिँ हाम्रो डिम्याटमा आइसकेको छ र यो कम्पनीको आइपिओ डिम्याटमा आइसकेपछि धेरै साथीहरूको चाहिँ मनमा विभिन्न किसिमका प्रश्नहरू हुनसक्छ। यो कम्पनीको चाहिँ अब हाम्रो ओपनिङ रेन्ज कति हुन सक्नेछ र यो कम्पनीको सेकेन्डरी मार्केटमा यसको मूल्य कतिसम्म पुग्न सक्नेछ र यस कम्पनीले हामीलाई कतिसम्मको बोनस दिन सक्ला र यसको कारोबार चाहिँ अब कहिलेदेखि हुन सक्नेछ आदि विभिन्न किसिमको जुन बन्दीपुर केबल कारको बारेमा र यो कम्पनीलाई चाहिँ हामीले लङ टर्म रूपमा होल्ड गर्ने वा सर्ट टर्म रूपमा सेल गर्ने र यसबाट चाहिँ हामीले कतिसम्म अधिकतम मात्रामा चाहिँ सेकेन्डरी मार्केटबाट प्रफिट लिन सक्नेछौँ भन्ने विभिन्न किसिमका जुन प्रश्नहरू रहेका छन्, सोही प्रश्नहरूमा रहेको आजको भिडियोमा आज हामी विस्तृत रूपमा चर्चा परिचर्चाहरू गर्ने नै छौँ। कृपया भिडियो तपाईँले अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ राइट सेयरको अपडेट पाउन सक्नुहुनेछ भने हाम्रो फेसबुक पेजलाई पनि फलो गर्न सक्नुहुनेछ। साथीहरू, बन्दीपुर केबल कार प्राइभेट लिमिटेड चाहिँ विशेष गरी होटेल एन्ड टुरिज्म सेक्टरको कम्पनी रहेको छ भने यस कम्पनीले चाहिँ यसभन्दा अगाडि चाहिँ आफ्नो आइपिओ चाहिँ निष्कासन गरेको थियो र यस कम्पनीको चाहिँ जारी पुँजी करिब 2 अर्ब 83 करोडको चाहिँ करिब 20.71%ले हुन आउने करिब 58 करोड 60 लाख रुपियाँ मूल्य बराबरको चाहिँ यस कम्पनीले प्राथमिक सेयर निष्कासन गरेको थियो भने यस कम्पनीले करिब रु 100 रुपियाँ अङ्कित दरमा करिब 58,60,000 किता आइपिओ निष्कासन गरेको थियो र सो कम्पनीले त्यसमध्ये करिब आफ्नो आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति करिब 5,66,000 किता आइपिओ निष्कासन गरेको थियो भने त्यसै गरी जेनरल पब्लिकको निम्ति करिब 52,94,000 किता आइपिओ निष्कासन गरेकोमा सोको 10%ले हुन आउने करिब 5,29,400 किता आइपिओ निष्कासन गरेको थियो भने त्यसै गरी 1,58,820 किता कर्मचारीहरू र त्यसै गरी 2,64,700 किता म्युचुअल फन्डलाई छुट्याएर नेपालमा रहेको सर्वसाधारणको निम्ति करिब 43,41,080 किता चाहिँ यस कम्पनीले आइपिओ निष्कासन गरेको थियो र सो कम्पनीले निष्कासन गरेको आइपिओमा करिब 4,37,108 जना लगानीकर्ताहरूले सो कम्पनीको आइपिओमा 10 किता सेयर हात पार्नु भएको थियो। र साथीहरू, यस कम्पनीको जुन बिक्री प्रबन्धको रूपमा रहेको छ नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडले र यस कम्पनीको जुन दसैँ तिहार र छठको कारणले गर्दा लामो समयदेखि चाहिँ यो कम्पनीको चाहिँ हाम्रो सिडिएससीको जुन मेरो सेयरको चाहिँ डिम्याटमा आउन सकेको थिएन। फाइनल्ली चाहिँ यो कम्पनीको चाहिँ अहिले राति अघि भर्खर चाहिँ तपाईँको हाम्रो आज यो कम्पनीको चाहिँ कार्तिक 14 गते अघि बेलुका 9 बजे चाहिँ यो कम्पनी चाहिँ हाम्रो डिम्याटमा आइसकेको छ र डिम्याटमा आइसकेपछि चाहिँ अब फाइनल्ली चाहिँ हामीले यो कम्पनीमा चाहिँ अब यो चाहिँ नेप्सेको चाहिँ लिस्टिङ प्रक्रियामा जानेछ। अब यसलाई बिस्तारै चाहिँ हाम्रो नेप्सेमा चाहिँ यो लिस्टेड हुनेछ र नेप्सेमा लिस्टेड भएपछि चाहिँ त्यसको भोलिपल्टदेखि चाहिँ हामीले यो कम्पनीलाई चाहिँ कारोबार गर्न सक्नेछौँ र नेप्सेमा लिस्टेड हुनको निम्ति चाहिँ अझ हामीले 1-2 दिन चाहिँ कुर्नुपर्ने हुनेछ है। र अब हाम्रो डिम्याटमा अलरेडी आइसकेको छ। र साथीहरू, अब कुरा गरौँ होइन, हाम्रो बन्दीपुर केबल कार प्राइभेट लिमिटेडको चाहिँ जुन आइपिओ रहेको छ सो कम्पनीको चाहिँ अब सेकेन्डरी मार्केटमा चाहिँ यसको ओपनिङ रेन्ज कति हुनेछ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीको चाहिँ नेपालमा जहिले पनि ओपनिङ रेन्ज चाहिँ कुनै पनि कम्पनीको चाहिँ त्यसको नेटवर्कको आधारमा तोकिने गर्दछ। नेटवर्कको आधारमा भन्नुपर्दाखेरि चाहिँ यस कम्पनीको चाहिँ करिब यसको आर्थिक वर्ष 2080-81 अनुसार चाहिँ यस कम्पनीको नेटवर्क चाहिँ करिब 92 रुपियाँ 41 पैसा रहेको छ। त्यस कारणले गर्दाखेरि यो कम्पनीको चाहिँ नेटवर्क करिब 92 रुपियाँ 41 पैसादेखि करिब 287 रुपियाँसम्म चाहिँ यो कम्पनीको चाहिँ ओपनिङ रेन्ज हुने साथीहरू। र त्यसमा तपाईँको यदि 10%को पोजिटिभ सर्किट लायो भने त्यसमा फेरि तपाईँको चाहिँ 28 रुपियाँ चाहिँ बढ्दै जानेछ र त्यसरी चाहिँ यो कम्पनीले चाहिँ बिस्तारै चाहिँ पोजिटिभ सर्किट हानेको खण्डमा बढ्दै बढ्दै जान सक्ने सम्भावना चाहिँ हुनेछ। साथीहरू, अब धेरै साथीहरूको चाहिँ मनमा जिज्ञासा हुनसक्छ बन्दीपुर केबल कार प्राइभेट लिमिटेडको चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ यसको मूल्य कतिसम्म पुग्न सक्छ त, यसको हाम्रो अधिकतम मात्रामा कतिसम्म चाहिँ लाभ लिन सक्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ बन्दीपुर केबल कार चाहिँ अब यो कुनै पनि कम्पनी चाहिँ सेकेन्डरी मार्केटमा लिस्टेड हुँदाखेरि चाहिँ त्यसको विभिन्न किसिमका चाहिँ प्रक्रियाहरू हुने गर्दछन् र त्यो कम्पनीको चाहिँ विभिन्न कुराहरूले चाहिँ त्यसको सेकेन्डरी मार्केटमा मूल्य निर्धारण गर्ने गर्दछ। पहिलो कुरा भनेको त्यो कम्पनी चाहिँ कस्तो सेक्टरको रहेको छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। कम्पनीको सेक्टरले चाहिँ त्यसको मूल्यमा चाहिँ धेरै मात्रामा चाहिँ फरक पार्ने हुन्छ भने त्यसै गरी दोस्रो चाहिँ त्यो कम्पनी चाहिँ कस्तो किसिमको प्रकृतिको रहेको छ र त्यस कम्पनीको चाहिँ आर्थिक कारोबारहरू चाहिँ कस्तो रहेको छ, वित्तीय अवस्थाहरू कस्तो रहेको छ भन्ने कुरा पनि सो कम्पनीको चाहिँ मूल्यमा फरक पार्दछ। अब पहिलो कुरा गरौँ, हाम्रो बन्दीपुर केबल कार प्राइभेट लिमिटेड चाहिँ विशेष गरी चाहिँ हाम्रो होटेल एन्ड टुरिज्म सेक्टरको कम्पनी रहेको छ। होटेल एन्ड टुरिज्म सेक्टरको कम्पनी भएको कारणले गर्दाखेरि चाहिँ सेकेन्डरी मार्केटमा यसको मूल्य स्वाभाविक रूपमा चाहिँ हाम्रो हाइड्रो पावरभन्दा चाहिँ माथि हुन सक्ने सम्भावना रहेको छ। दोस्रो चाहिँ अब यसको क्यापिटलाइजेसन चाहिँ कस्तो रहेको छ त, यस कम्पनीको चाहिँ जुन बजारमा चाहिँ यसको मूल्य रहेको छ सोको चाहिँ अब हाम्रो क्यापिटलाइजेसन पुँजीकरण चाहिँ कति, टोटल पुँजीकरण चाहिँ कति हुनेछ त भन्ने कुरा पनि फरक पार्ने हुन्छ। अब यो लो क्यापको कम्पनी हो कि हाई क्यापको कम्पनी हो कि मिड क्यापको कम्पनी हो कि भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीले चाहिँ आफ्नो टोटल जुन 20% बराबरको सेल निष्कासन गरेको थियो, 58,60,000 कितामध्ये चाहिँ यसले सोको करिब 5,29,000 फरेन इम्प्लोइको निम्ति निष्कासन गरेको थियो भने 5,66,000 जुन आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति छुट्याएको थियो, त्यसमा करिब 6 महिनाको चाहिँ लकिङ पिरियड हुने गर्छ। 6 महिनाको लकिङ पिरियड भएको कारणले गर्दाखेरि त्यो 6 महिनासम्म बजारमा आउन सक्दैन। त्यसपछि 1,58,820 किता जुन कर्मचारीहरूलाई छुट्याएको छ त्यसमा पनि करिब तपाईँको 3 वर्षको लकिङ पिरियड हुने गर्छ, त्यो पनि तत्काल बजारको रूपमा चाहिँ आउँदैन। र त्यसै गरी चाहिँ यसमा करिब 2,64,000 किता चाहिँ यसले म्युचुअल फन्डलाई छुट्याएको छ। म्युचुअल फन्डलाई पनि 6 महिनाको लकिङ पिरियड हुने गर्छ। तत्काल बजारमा आउने भनेको तपाईँको 43,31,000 किता र त्यसै गरी चाहिँ हाम्रो फरेन इम्प्लोइको निम्ति निष्कासन गरेको चाहिँ करिब 5,29,000 किता गर्दाखेरि चाहिँ करिब हाम्रो 48 लाख जति चाहिँ तपाईँको चाहिँ बजारमा चाहिँ यसको सेयर सप्लाईको रूपमा आउँछ, जसलाई हामी मिड क्यापको कम्पनी भनेर चाहिँ बुझ्न सक्दछौँ। अब मिड क्यापको कम्पनी रहेको छ। अब तेस्रो कुरा गरौँ यो कम्पनीको चाहिँ वित्तीय अवस्थाको बारेमा। मैले अघि नै तपाईँहरूलाई जानकारी गराइहालेँ, यसको चाहिँ वित्तीय अवस्था चाहिँ 92 रुपियाँ रहेको छ नेटवर्थ, र कुनै पनि कम्पनीको चाहिँ नेटवर्थ 100 रुपियाँभन्दा तल रहेको छ भने त्यो कम्पनीलाई चाहिँ त्यति राम्रो मानिँदैन होइन। र यो कम्पनीको चाहिँ अब इपिएस प्रति सेयर आम्दानी चाहिँ जम्मा 38 पैसा रहेको छ। 38 पैसा भएको कारणले गर्दाखेरि यो कम्पनीले तत्काल बोनस दिन सक्ने सम्भावना कस्तो रहेको छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यो कम्पनीले तत्काल बोनस दिन सक्ने सम्भावना चाहिँ एकदम न्यून अवस्थामा रहेको छ, किनकि यो कम्पनीको चाहिँ 38 पैसा नेगेटिभमा रहेको छ र अब आउने वर्षमा चाहिँ यो कम्पनीले चाहिँ आफ्नो लगानीहरू विस्तार गर्दै गएको खण्डमा होइन, आफ्नो पुँजी बढाउँदै गएको खण्डमा, नाफा बढाउँदै गएको खण्डमा चाहिँ बोनस दिन सक्ने सम्भावना हुनेछ। तत्काल यो कम्पनीले चाहिँ बोनस दिन सक्ने सम्भावना चाहिँ एकदम न्यून रहेको छ। र साथीहरू, अब यो कम्पनीको चाहिँ जुन यसको सेक्टर र यसको अब क्यापिटलाइजेसन र यसको बजारको अहिलेको जुन वित्तीय अवस्थाहरूको बारेमा कुरा गर्दाखेरि चाहिँ यसको सेकेन्डरी मार्केटमा चाहिँ हामीले यसको करिब 700-800 रुपियाँसम्म चाहिँ पुग्न सक्ने सम्भावना चाहिँ हामीले देखेका छौँ। त्योभन्दा माथि चाहिँ कति जान सक्छ त भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ त्यो चाहिँ लगानीकर्ताहरूमा चाहिँ भर पर्न सक्ने सम्भावना हुनेछ। अब साथीहरू, कुरा गरौँ यो कम्पनीको चाहिँ अब हामीले यसलाई सेकेन्डरी मार्केटमा यसलाई लङ टर्म रूपमा होल्ड गर्दा ठिक होला कि सर्ट टर्म रूपमा सेल गर्दा ठिक होला भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँहरूले यो कम्पनीलाई चाहिँ लङ टर्म रूपमा होल्ड गर्न पनि सक्नुहुनेछ भने तपाईँलाई यदि कुनै पनि कम्पनी चाहिँ यो कम्पनीलाई चाहिँ सेल गर्न मन लाग्दैन भने तपाईँले यसलाई लङ टर्म रूपमा पनि होल्ड गर्न सक्नुहुनेछ भने त्यसै गरी चाहिँ सर्ट टर्म रूपमा चाहिँ सेल गर्ने नै हो भने चाहिँ जहिले पनि मैले तपाईँहरूलाई जानकारी दिने गर्दछु, सर्ट टर्म रूपमा सेल गर्ने हो भने चाहिँ तपाईँले चाहिँ जहिले पनि सप्लाई कुनै पनि कम्पनीको चाहिँ सप्लाई कति आउँछ होइन, त्यो दिन कति सेलरहरू आउनुहुन्छ भन्ने कुरामा चाहिँ एकदम ध्यान दिएर हेर्नु होला। यदि कुनै पनि कम्पनीमा चाहिँ तपाईँको 1000, 1500, 1200, 2000सम्म पनि तपाईँको सेलर आइरहेछ भने चिन्ता दिनुपर्ने, तर जुन दिनदेखि तपाईँको 4000, 5000भन्दा माथि चाहिँ तपाईँको सेल हुन थाल्छ किताहरू चाहिँ, त्यतिको चाहिँ मानिसहरूले बेच्न थाल्नु भने तपाईँले पनि अब विचार गर्नुपर्ने हुन्छ कि यो कम्पनीको चाहिँ सेल गर्ने बेलामा चाहिँ आइसकेको छ भनेर चाहिँ तपाईँले बुझ्न सक्नुहुनेछ। यसरी चाहिँ तपाईँले यदि राम्रोसँग चाहिँ त्यो कम्पनीलाई होल्ड गर्नुभएको खण्डमा चाहिँ यसको मूल्य बढेर चाहिँ तपाईँको प्रति किता 1000, 1200सम्म पनि पुग्न सक्ने चाहिँ सम्भावना चाहिँ रहेको छ। अब यसको कारोबारको कुरा गर्नुपर्दाखेरि सेकेन्डरी मार्केटमा चाहिँ अलरेडी हाम्रो डिम्याट एकाउन्टमा चाहिँ आइसकेको छ, जुन सिडिएससीको मेरो सेयरको वेबसाइटको डिम्याट खातामा चाहिँ जम्मा भएको छ। अब हाम्रो यो चाहिँ नेप्सेमा चाहिँ लिस्टेड हुन बाँकी रहेको छ। नेप्सेमा लिस्टेड भएपछि बल्ल चाहिँ हामीले यो कम्पनीलाई चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ यसलाई चाहिँ हामीले कारोबारको रूपमा चाहिँ गर्न सक्छौँ। त्यो कारोबारमा जानको निम्ति तपाईँहरूले चाहिँ अझ केही दिन चाहिँ कुर्नुपर्ने हुनेछ। सम्भवतः हाम्रो बुधबार यदि कारोबारमा भएको खण्डमा चाहिँ बुधबार लिस्टेड भएको खण्डमा चाहिँ बुधबारसम्ममा हाम्रो बिहिबार कारोबार हुनेछ भने यदि बिहिबार वा शुक्रबार चाहिँ यदि लिस्टेड भएको खण्डमा चाहिँ हाम्रो एकैचोटि चाहिँ हामीले आइतबारसम्म चाहिँ कुर्नुपर्ने चाहिँ अवस्था रहेको छ साथीहरू। आज साथीहरू यिनै जानकारीहरू रहेको थियो। बन्दीपुर केबल कारको बारेमा तपाईँको के धारणा रहेको छ, तपाईँलाई यो कम्पनी कति किताब परेको छ र यसको मूल्य चाहिँ कतिसम्म पुग्न सक्ला, अवश्य मात्रामा कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद चाहिँ रहेको छ।